प्रदेश विशेषमा आज हामीसँग हुनेछन् स्थानीय सरकारका प्रमुख र उपप्रमुख बीचको विवाद छताछुल्ल, कार्यालय सञ्चालनदेखि विकास समेत प्रभावित। नेपालगञ्ज नाकाबाट एकै वर्षमा 13 अर्बको खाद्यान्न आयात, निर्यात भने जम्मा 2 अर्बको। ठेकेदारले समयमा काम नसकेपछि बारा, पर्सा र रौतहटमा 6 वटा स्वास्थ्य भवनको ठेक्का रद्द, ठेकेदार बेपत्ता, भवन अलपत्र। र भारतीय आलुमा विषादीको मात्रा उच्च, भारतीय आलु प्रयोगमै नगर्नु उपयुक्त हुने विज्ञको सुझाव। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक आज हामीसँग साइबर अपराधका घटनाले कास्की प्रहरीलाई हैरान बनाएको सामग्री रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश। धनुषा र महोत्तरीमा कतिपय स्थानीय तहमा प्रमुख र उपप्रमुख बीचको विवाद छताछुल्ल भएको छ। उनीहरूको विवादले विकास निर्माणका काम समेत प्रभावित भएका छन्।
धनुषाको हँसपुर नगरपालिकाका प्रमुख रामज्ञान मण्डल र उपप्रमुख रेणुदेवी झाबीच नगरपालिकाको केन्द्र सार्ने विषयमा विवाद गहिरिँदै गएको छ। उच्च अदालत जनकपुरले नगरपालिकाको केन्द्र यथास्थान बकचौरामा राख्ने फैसला सुनाए पनि प्रमुख र उपप्रमुख बीचको मतान्तर घटेन। दुई बीचको विवाद गहिरिँदै गएपछि नगरपालिकाको कार्यालय व्यवस्थित हुन सकेको छैन भने विकास निर्माणले पनि गति पाएको छैन।
अहिले जुन बिगबिगी छ त्यो चाहिँ केन्द्रको लागि हो। अब केन्द्र सार्ने, केन्द्र जहाँ छ त्यहाँ 8वटा रुम हुँदा हुँदै पनि यहाँ 9वटा रुम बनाउन टेन्डर लगाइसके पनि उहाँले चाहिँ ठेकेदारलाई बनाउन दिनु भएन। र अब चाहिँ कार्यालय 2 किलोमिटर अगाडि लगेर अघोषित कार्यालयलाई उद्घाटन गर्नुभयो।
त्यस्तै महोत्तरीको औरही नगरपालिकामा पनि प्रमुख र उपप्रमुख बीचको विवाद जिल्ला अदालत र अख्तियारसम्म पुगेको छ। योजना तर्जुमा, अनुगमन र न्यायिक समितिको संयोजक उपप्रमुख रहे पनि अहिलेसम्म काम गर्न पाएको छैन। नगरपालिका प्रमुख सुनिल यादवले एकलौटी गरेको भन्दै न्यायको लागि न्यायिक समितिकै संयोजक रेणु झा जिल्ला अदालत पुगेकी छिन्। नगरपालिकाको विवाद अदालत पुगे पनि प्रमुख यादवले भने उपप्रमुखको अधिकार हनन नगरेको दावी गर्दै आएका छन्।
कतै पनि चाहिँ हनन गरेको छैन र त्यो गर्ने विषय पनि होइन। ऐन कानुनमै दिएको छ आफ्नो आफ्नो काम कर्तव्य अधिकार, त्यो हिसाबले चाहिँ जानु पर्यो, बुझ्नु पर्यो।
प्रमुख र उपप्रमुख बीचको विवादका कारण उपभोक्ता समितिले आर्थिक वर्ष सम्पन्न भएको 2 महिना बित्न लाग्दा पनि भुक्तानी पाउन सकेको छैन। कार्यालय अव्यवस्थित छ भने कर्मचारीहरूले काम गर्न नपाएपछि सेवाग्राहीलाई समेत समस्या भएको छ।
काम गर्नलाई उसलाई कम्तीमा तपाईँको कोठा, त्यसपछि टेबल, कुर्सी, कम्प्युटर, नेट यी कुराहरू आवश्यक हुन्छ र यी कुराहरू नहुँदाखेरि काममा चाहिँ ढिलाइ हुने।
रौतहटको मौलापुर नगरपालिका बाहेक प्रदेश 2 का 135 स्थानीय तहमा महिला नै उपप्रमुख निर्वाचित भएका छन्। सर्वसाधारणले गरेको अपेक्षा अनुसार स्थानीय तहको कामकाजलाई गति दिन प्रमुखहरूले उपप्रमुखहरूलाई विश्वासमा लिएर अगाडि बढ्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
मेयर उपमेयरको टकरावले विकास निर्माणमा असर पर्नु दुर्भाग्यको कुरा हो। आआफ्नो हटलाई त्यागेर समझदारी गर्नु नै उपयुक्त हुनेछ। सरकारले पश्चिम तराईको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लालाई खाद्यान्नको भण्डार भन्दै आएको छ, तर तथ्याङ्कले उल्टो देखाएको छ। यी चार जिल्लाको प्रमुख नाका नेपालगञ्जबाट वर्षमा 10 अर्ब रुपैयाँ भन्दा बढीको खाद्यान्न आयात भएको छ भने निर्यात 2 अर्बको मात्रै भएको छ। यो तथ्याङ्कले मुलुकमा दिन प्रतिदिन खाद्यान्न परनिर्भरता बढ्दै गइरहेको प्रष्ट हुन्छ।
बढी खाद्यान्न उत्पादन हुने जिल्ला भनेर के गर्नु? नेपालगञ्जको खाद्यान्न बजारमा नेपाली भन्दा सीमापारीकै दाल, चामल र पिठोको व्यापार बढी हुन्छ। कृषि प्रधान देशमा पनि यस्तो किन परनिर्भरता बढ्दो छ? स्पष्ट छ, खाद्यान्न उत्पादन वृद्धितिर सरकारी उदासीनता।
खाद्यान्न उत्पादन वृद्धि गर्ने प्रभावकारी योजना नहुँदा नेपालगञ्ज भन्सार हुँदै आर्थिक वर्ष 2075-76मा 10 अर्ब 94 करोड 50 लाख 77 हजार रुपैयाँ बराबरको खाद्यान्न भित्रियो। यो वैधानिक रूपमा भित्रिएको तथ्याङ्क मात्र हो। तस्करी भएर भित्रिने खाद्यान्नको परिमाण पनि कम छैन।
यो नाकाबाट 74-75 आर्थिक वर्ष 74-75मा 2 अर्ब 24 करोड 93 लाख 40 हजार मूल्य बराबरको निकासी भएको देखिन्छ भने 75-76मा आएर 2 अर्ब 37 करोड 85 लाख 30 हजार मूल्य बराबरको निकासी भएको देखिन्छ यहाँबाट।
यो त्यही नाका हो जहाँबाट 2047 साल अघिसम्म भारत र बङ्गलादेश सहित तेस्रो मुलुकमा धान चामल सहित विभिन्न खाद्यवस्तु निर्यात हुन्थ्यो, तर अचेल निर्यात भन्दा आयात 5 दोब्बर बढी छ। आर्थिक वर्ष 2074-75मा 7 अर्ब 67 करोड 98 लाख 65 हजार मूल्य बराबरको खाद्यान्न भित्रियो, तर निर्यात भने 2 अर्ब 24 करोड 93 लाख 40 हजार र 2075-76मा 2 अर्ब 37 करोड 85 लाख 30 हजार मूल्य बराबरको खाद्यान्न निर्यात भएको थियो। यो तथ्यले खाद्यान्नमा बढ्दो परनिर्भरतासँगै व्यापार असन्तुलनको भयावह अवस्था स्पष्ट पार्छ।
व्यापार सन्तुलन त अब हाम्रो अलिक कमजोरै छ भन्नु पर्यो। अब तथ्याङ्कले त्यही देखाउँछ होइन।
अरू खाद्यान्न त परै जाओस्, कनिकामा समेत देश आत्मनिर्भर देखिएको छैन। नेपालगञ्ज नाकाबाट गत वर्ष मात्रै 39,94,000 किलो कनिका स्वदेश भित्रिएको छ। कृषि प्रधान भनिएको मुलुकका लागि यस्तो आयात कदापि सुखद पक्ष हुन सक्दैन। तसर्थ सरकारले बेलैमा खाद्यान्न उत्पादन वृद्धिलाई जोड दिन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
खाद्यान्न भण्डार भनिएका यी जिल्लाकै अवस्था यस्तो, खाद्यान्न निर्यात घट्नुको कारण के? यसमा सम्बन्धित निकायले चासो दिनैपर्छ। सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय वीरगञ्जले बारा, पर्सा र रौतहटमा निर्माणाधीन 6वटा स्वास्थ्य भवनको ठेक्का रद्द गरेको छ। दुर्गम भेगका नागरिकलाई स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउने उद्देश्यले निर्माण भइरहेका भवन निर्माणमा ठेकेदारले लापरवाही गरेको भन्दै ठेक्का रद्द गरेको हो।
पर्साको दुर्गम शङ्कर सरैयामा निर्माणाधीन यो स्वास्थ्य भवन निर्माणको जिम्मा अजम्बर र शिवराम कन्स्ट्रक्सनले 2071 सालमा पाएका थिए। 2 वर्षभित्र निर्माण सक्नुपर्ने ठेकेदारले अहिलेसम्म भवन निर्माण गरेको छैन। पर्साकै दुर्गम भेगमा रहेको पटेरवा सुगौलीको यो स्वास्थ्य भवन निर्माणको जिम्मा पनि अजम्बर र शिवराम कन्स्ट्रक्सनले नै पाएको हो। निर्माण अधुरै छाडी ठेकेदार बेपत्ता भएपछि यो भवन पनि अलपत्र छ।
2071 साल श्रावणमा हामी यो पूर्व मन्त्री स्वयं प्रताप चौधरीले बोलाएर यहाँ शिलान्यास पनि गरे। तर यसमा राजनीतिक कुनै गडबड भयो कि के भयो आजसम्म यो बनेन।
जिल्लाको दुर्गम भेगका नागरिकलाई भरपर्दो स्वास्थ्य सेवा उपलब्ध गराउन सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय वीरगञ्जले बारा, पर्सा र रौतहटका विभिन्न ठाउँमा स्वास्थ्य भवन निर्माण गर्न विभिन्न मितिमा ठेक्का लगाएको हो। ठेक्का लगाएको 5 देखि 7 वर्ष बितिसक्दा पनि सबैजसो भवनको अवस्था यस्तै छ। ठेकेदारलाई पटक पटक ताकेता गर्दा पनि निर्माण सम्पन्न नगरेकोले पहिलो चरणमा 6वटा भवनको ठेक्का रद्द गरी वैकल्पिक व्यवस्था अनुसार अर्को ठेक्का लगाउने प्रक्रिया थालिएको र दोस्रो चरणमा झन्डै 8वटा भवनको ठेक्का रद्द गरिने आयोजना प्रमुखको भनाइ छ।
मूल निर्माण व्यवसायी जसले जिम्मा लिएको हो, जसले म यो काम गर्न सक्छु भनेर आफ्नो क्यापासिटी देखाएर लिएको थियो, उसको चरम लापरवाहीका कारण चाहिँ आज यो स्थितिमा ठेक्का तोड्नुपर्ने स्थितिमा आइपुगेको हो। र अब हामी यो ठेक्का तोडिसकेका छौँ र हामीले यो आर्थिक वर्षको नयाँ लगत इस्टिमेटको आधारमा हामीले यसलाई टेन्डर प्रक्रियामा लैजान्छौँ।
ठेकेदारले समयमा काम सम्पन्न नगरी ठेक्का रद्द गर्दा सरकारलाई घाटा हुने झन्डै 3 करोड रुपैयाँ ठेकेदारबाट असुल उपर गरिने सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय वीरगञ्जले जनाएको छ। यस्तै काम यदि हुँदै जाने हो भने आउने समयमा ठेकेदारले गर्ने यस प्रकारको लापरवाहीलाई नियन्त्रण गर्न सकिन्छ कि? कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, शङ्कर सरैया, पर्सा।
ठेकेदारको लापरवाहीका कारण बारा, पर्सा र रौतहटमा निर्माणाधीन 6वटा स्वास्थ्य भवनको ठेक्का रद्द भएका छन्। यसबारे तपाईँको विचार के छ? तपाईँ आफ्नो विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। पछिल्लो समय भारतबाट आउने कृषि उपजलाई विषादी परीक्षणपछि स्वदेशी बजारमा पठाउने गरिएको छ। परीक्षणका क्रममा भैरवा भन्सार हुँदै बेलहिया नाकाबाट भित्रिने भारतीय आलुमा धेरै विषादी भेटिएको छ। बुटवलको कृषि उपज थोक बजार केन्द्रमा रहेको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइमा चेक जाँचका क्रममा यस्तो भेटिएको हो।
बुटवलको यो विषादी मापन प्रयोगशालामा दैनिक करिब 12 देखि 15 वटा आलुका नमुना परीक्षण हुन्छन्। पछिल्लो पटक असार 26 देखि सुरु यो प्रयोगशालामा भारतीय बजारबाट भित्रेका 390 वटा आलुका नमुना परीक्षण भएका छन्। यसमध्ये सबैजसो आलुमा विषादी प्रयोग भेटिएको छ। 170 वटा आलुका नमुनामा विषादीको प्रयोग धेरै देखिएको छ। भारतीय बजारबाट भित्रेका दुईवटा आलुमा त अर्गोनाफोस्फेट र कार्बामेट उच्च भएको भेटिएको छ, जसलाई खान नहुने सूचीमा राखिएको थियो। विषादी विज्ञहरूका अनुसार 35% रुकावटलाई सामान्य, 45 सम्मकोलाई तत्काल खान नहुने र त्यसभन्दा माथिकालाई अयोग्य मापन गर्ने गरिएको छ।
तुलनात्मक रूपमा अरू कमोडिटीमा भन्दा आलुमा चाहिँ रुकावट पर्सेन्ट बढी देखिएको।
भैरहवा भन्सारबाट भित्रने आलुमा जस्तै विराटनगर भन्सारबाट भित्रिएका आलुमा पनि विषादीको मापन धेरै भेटिएको छ। भारतीय आलुमा उच्च विषादी भेटिए पनि त्यो उत्पादनको समयमा हो वा भण्डारणका समयमा प्रयोग भएको हो त्यसबारे भने जानकारी छैन। यस्तोमा सबैभन्दा उत्तम भारतीय आलु प्रयोग नगर्नु नै हो। त्यसो हुन नसके आलुलाई तातो पानीमा वा नुन पानीमा डुबाएर राख्ने, राम्रोसँग धोई पखाली गर्ने र बोक्रा फालेर खाने गरे विषादीको हानिबाट बच्न सकिने विज्ञहरूको सुझाव छ।
धोई पखाली गर्नु पर्यो हैन, कुनै चिज चाहिँ अलिकति पर्खिनु पर्यो 3-4 दिनसम्म, अनि बोक्रा फालेर चाहिँ हामीले चाहिँ खानु पर्यो। यसरी गर्दाखेरि चाहिँ बिफबाट चाहिँ उपभोक्ताहरूलाई चाहिँ मात्रा कम हुन्छ।
अदालतले विषादी मापन गरेर मात्रै कृषि उपज स्वदेश भित्राउन आदेश दिएपछि भैरहवा भन्सार हुँदै स्वदेश भित्रने फलफुल तथा तरकारी बुटवलको प्रयोगशालामा चेकजाँच हुने गरेको छ। 26 असारदेखि फलफुल तथा तरकारीको विषादी परीक्षण सुरु भएको यो प्रयोगशालामा अहिलेसम्म 2003 वटा नमुना परीक्षण गरिएको छ। अन्य फलफुल तथा तरकारीमा खान अयोग्य विषादी भेटिएको छैन। यद्यपि आँपका 18 नमुना र हरियो तरकारीमा विषादीको रुकावट अलि माथि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
भारतबाट आयात हुने आलुमा विषादीको मात्रा उच्च छ भन्ने थाहा हुँदाहुँदै पनि हामीसँग आयातित तरकारी खानुको विकल्प छैन। यसको समाधान के त? सूचना र प्रविधिमा पहुँचसँगै मुलुकभर साइबर क्राइम अर्थात् विद्युतीय अपराधका घटना बढिरहेका छन्। प्रविधिको दुरुपयोगबाट हुने अपराध कास्की प्रहरीका लागि टाउको दुखाइको विषय बनेको छ।
जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार साउन महिनामा मात्रै 43वटा साइबर क्राइम सम्बन्धी निवेदन परेका छन्। पछिल्लो 3 महिनामा कास्कीमा सामाजिक सञ्जालबाट धम्की दिने, अश्लील शब्द प्रयोग, गालीगलौज गर्नेदेखि फोटो जोडेर चरित्र हत्या गर्नेसम्मका 165वटा उजुरी परेका छन्। कास्की प्रहरीले 15वटा मुद्दा प्रहरी साइबर क्राइम ब्युरोमा पठाएको बताएको छ। साइबर क्राइम सम्बन्धी घटनामा अधिकांश युवा युवती नै संलग्न देखिन्छन्।
साइबर क्राइमसँग सम्बन्धित अपराधमा चाहिँ अधिकांश युवा युवतीहरू, युवा युवतीमा पनि युवतीहरू बढी आउनुहुन्छ। चिनाजानीको साथी, आफ्नै आफन्त, नक्कली आफन्त भन्ने, आफूसँगै बस्ने क्लासमेटहरू, उनीहरू नै पीडित र उनीहरू नै पीडक भएको अवस्था छ।
साइबर क्राइम सम्बन्धी मुद्दा काठमाडौँ जिल्ला अदालतमा मात्र दर्ता हुन्छ। यस घटनाहरूमा आवश्यक स्रोत साधन र जनशक्तिको अभावले कारबाही प्रक्रिया प्रभावकारी बन्न सकेको छैन। कम्प्युटर विद्युतीय उपकरणबाट गरिने अवैधानिक कार्यलाई नेपालको कानुनले साइबर अपराध मानेको छ। नेपालको विद्युतीय कारोबार ऐन 2063मा विद्युतीय अपराध पुष्टि भएमा 50,000देखि 3 लाख रुपैयाँसम्म जरिवाना र 5 महिनादेखि 5 वर्षसम्म कैद सजाय हुन सक्ने व्यवस्था छ।
कसुरको पनि एउटा मात्रा हुन्छ क्या, उसलाई 1 लाख रुपियाँ मात्रै दण्ड जरिवाना गरेर पुग्ने हो वा उसलाई त्यो 3 वर्षदेखि 5 वर्षसम्म कैद गर्नुपर्ने हो, त्यो सम्बन्धित अख्तियारवाला व्यक्तिको तजबिजीय अधिकारमा भर पर्ने कुरा हो।
विद्युतीय अपराधबारे थाहा भएको मितिले 35 दिनभित्र प्रहरीमा उजुरी गरिसक्नुपर्ने प्रावधान छ। तर कतिपय घटना व्यक्तिगत गोपनीयता भङ्ग हुने डरले बाहिर ल्याउन चाहँदैनन् र त्यसको परिणाम घातक बन्छ। साइबर अपराध आजको विश्वको संवेदनशील विषय हो, जसबाट नेपाल अछुतो रहन सक्दैन। बढ्दो डिजिटलाइजेसन आफ्नो नियन्त्रणभन्दा बाहिर जानुभन्दा अघि नै राज्यको नियन्त्रणमा राख्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
इन्टरनेटमा सबैको पहुँचसँगै साइबर अपराध पनि बढेको छ। यसलाई रोकथाम गर्नका लागि उचित उपाय अपनाउन जरुरी छ। प्रदेश 1 का नेपाली कंग्रेसका प्रमुख सचेतक केदार कार्कीले विराटनगरको श्री सत्यनारायण मन्दिरको जग्गा लिज प्रकरणमा आर्थिक चलखेल गरेको भन्दै दोषीमाथि कारवाहीको माग गरेका छन्। प्रमुख सचेतक कार्कीले आज प्रदेशसभाको बैठकमा मन्दिरसँग प्रतिधुर 31 रुपैयाँ 28 पैसामा लिजमा लिएर प्रतिधुर 5 लाख रुपैयाँमा भाडामा लगाएको भन्दै यसमा चलखेल गर्नेमाथि कारवाही गर्न माग गरेका हुन्।
जो अध्यक्ष छ समिति हडप गरेर अध्यक्ष आफैले लिजमा लिएको छ र अध्यक्षले चाहिँ लिजमा अरूलाई लिजमा लगाएको छ। नियमावली अनुसार एउटा पक्ष लिइसकेपछि तेस्रो पक्षलाई फेरि लिजमा दिनु मिल्दैन। सिडिओ अफिस के हेरेर बस्दैछ? फेरि त्यसमाथि मालपोत कार्यालयसँग सहमति दिएको छ, नगरपालिकाले सहमति दिएको छ। त्यस कारणले मन्दिरको जग्गा हडप्ने, मन्दिरमा मानिसहरू दान गर्छन्, मन्दिरको जग्गा हडप्नेहरूलाई कारवाही गर्नका लागि म प्रदेश सरकारसँग माग गर्दै।
मन्दिर व्यवस्थापन समितिका अध्यक्ष बल्लभ प्रसाद अधिकारीले मन्दिरको 7 बिघा 10 कट्ठा जग्गा लिजमा लिएर भाडामा लगाएका हुन्। अर्का सांसद सर्वध्वज सावाले मर्मतका नाममा सडक भत्काएर छाड्ने प्रवृत्तिले ओहोर दोहोर गर्ने समस्या भएको भन्दै आक्रोश पोखे।
गाउँको बाटो हिँड्नुहोस्, मूल राजमार्गमा हिँड्नुहोस्, कोशी राजमार्गमा हिँड्नुहोस्, गाडी चढेको हुन्छ, चढ्छ हो चट्याङ पर्छ, भुइँ चट्याङ, आकाश र हेर आकाश त सफा छ, भुइँमा चट्याङ पर्छ, ढाड मडक्कै।
बैठकमा अन्य सांसदले पनि भत्काइएका सडक तत्काल मर्मत गर्न माग गरे। यता प्रदेश 3 को प्रदेशसभा बैठकले यातायात व्यवस्था गर्न बनेको ऐन 2074लाई पहिलो संशोधन गर्न बनेको विधेयक 2076 पारित गरेको छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि डेङ्गु नियन्त्रणमा स्वास्थ्य मन्त्रालयको गैर जिम्मेवारीपन लगायतका समाचार सामग्रीको साथ सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्कार।